जिब्रो निकालेर पुरा ओठ यस्तो गर्छ।
छोरा छोरा कन्ट्रोल भयो।
मैले के कन्ट्रोल गर्नु दाइ, के भयो? ओ तपाईँले अनेस्टली यताउता गर्ने भनेदेखि होइन,
यस्तो नगर कि यार, किन यस्तो चाहिँ तिमीहरूले गर्छौ यार?
तपाईँले बिउलाई माफी माग्नु कि मेरो कान्छी बुढी हो भनेर डिक्लेयर गर्नु छ?
के मिल्छ यस्तो गरेर तिमीहरूलाई यार?
तपाईँले मेरो बिउसँग मेरो सम्बन्ध छ भनेर डिक्लेयर गर्नु पऱ्यो क्या मालदाइ।
जब उसलाई चाहिँ जब होइन तिमीहरू किन जज बनेका छौ सुरजलाई भन त। जब उसलाई त्यति
म त टिकटकको मेयर हो, म लुते कुकुर अन्याय सहदिनँ। अस्तिको चुप्पा चाटी
के अन्याय, कसले अन्याय? तिमीले अन्याय त बिउमाथि गरेका छौ, तिमीले अन्याय, उसको दिल दुखाएका छौ, तिमीले अन्याय त गरेकै छौ। तिमीले उसलाई आफ्नो मर्जीले चाहिँ नभए टिकटकमा रमाइलो गर्न पनि दिएको छैनौ तिमीहरूले, त्यो अन्याय होइन?
आफ्नो मर्जीले अनि आफूभन्दा बाउ जस्तो सम्मानकोमा चुप्पा चाटी मालदा तपाईँ सुत्तै हिँड्ने होइन नि त।
त्यति पनि नगर हो कि यार। उसले दुई पैसा कमाउँथे, नेपालमा बसिछ, एउटा छोरी मान्छे हो, के भयो तिमीहरूको के जान्छ यार?
अनि चुप्पा तपाईँ आफ्नो बाउ जस्तो मान्छेलाई उसको न्यायले उ गर्यो भनेर तपाईँले सहमत गरेर चुप्पा चाटी गर्दै हिँड्नु मिल्दैन क्या।
उसलाई मसित जोडेर दुई फाइदा हुन्छ उसलाई भन्ने भने गर्न दिएन, उसलाई के तिमीहरूलाई चाहिन पर्यो समस्या भयो?
फाइदा के त भन्नु न त, हो त्यस्तो हामीले मुर्गा बनाएको यस्तो गरेको भनेर फाइदा हुन्छ बेला
यो कहिले टिकटक चाहिन पर्यो सदाबहार रहने पनि होइन, कहिले जाने हो, हामी पनि सदाबहार रहने होइन।
माल्दा यहाँ अब यस्तो हुन्छ होइन,
त्यत्रो आपत्ति गर्नुपर्ने, त्यत्रो आपत्ति गर्नुपर्ने कारणै छैन के सुरज।
मैले आपत्ति गरेको छुइनँ, तपाईँले भन्नु एकचोटि बिउ मेरो गर्लफ्रेन्ड हो भनेर डिक्लेयर गर्नु हो लाइफमा।
गर्लफ्रेन्ड होइन मेरो, मेरो चाहिँ बेस्ट फ्रेन्ड हो, साथी हो।
कसरी साथी भएपछि ओठ भिगे ओठ तेरा भिगे
साथीसित पनि जिस्किन पाइन्छ, रमाइलो गर्न पाइन्छ, बुझ्यौ? साथी साथी भएर सँगै घुम्न पनि जान्छन्, सँगै खाना पनि खान्छन्।
चुप घोप्ला घोप्ला गर्ने सोच लिनु भएको छ कि छैन माल्दा तपाईँले बिउसँग?
चाहिँ के भयो के भयो मेरो लाइफ हो भन्ने जब मेरो फ्यामिलीलाई मतलब को चाहिँ को हो
बिउ तिमी बिचरा सोझी मान्छे हो होइन, मालदाको सोच भनेको तिमीसँग घोप्ला घोप्ला गर्ने खालको सोच छ क्या।
मेरो लाइफ हो, इन्टरफेयर गर्ने काम नगर।
छोरी समानको मान्छेलाई होइन,
दुनियाँले तिमी त्यो मान्छेलाई किन उद्धार गर्न सक्दैनौ? जब कि मैले आफै चुप्पा गरेको हो त तिमीलाई के मतलब भयो क्या भन न? तिमी किन
त्यही भन्दैछ मालदा। मैले भने त तिमी आफूले गर्यो, मालदाले पनि त्यही भन्नुभयो, त्यही कुरामा आफूले गरेको अरे। अनि भोलि म नेपाल जान्छु, नेपाल जाँदाखेरि पनि सबै लुगा खोल्छ, म बिउलाई भेट्न जान्छु, बिउले आफै गर्छ, मेरो केही दोष छैन भन्ने खालको कुरा हुँदाखेरि
छोडा छोडा यो बिउ काटा काम छैन, यसलाई सम्झाएर
हिँड्नु? तपाईँ मलाई जानु काटेर मलाई जोड्नु त जानु, काटिहाल्नु तपाईँ जानु।
म भनेपछि ल ठिक रहेछ बुझेँ।
ल।
तिम्रो यो भन्यो याद राख, अबदेखि सुरज मलाई लास्टै मन दुख्यो सुरज, जाऊ तिमी जे गर्छौ गर, जाऊ। फ्यामिलीको लास्ट पनि कुरा।
त्यो।
अबदेखि सुरज ब्लक लिस्टमा हाल्छ मेरो, ब्लक हानिदिन्छु म।
युनिभर्सिटी
के हो आज त भ्युअर्स त दुईजना 5-6 हजार 7 हजार लिएर आएको छ त सबैजना।
दाइ के छ दाइ?
ठिक छ ठिक छ, के छ के छ हजुर?
दाइ हेर्नु तपाईँसँग होइन दाइ, मेरो लाइफ होइन, मैले टिकटकमा अलिकति फन गर्न पनि नपाउनु, यिनीहरूलाई किन मतलब हुन्छ?
पायो तिम्रो लाइफमा तिमी जे गर्न नि पायो। हाई दीक्षा,
तपाईँ दाइ सुन्नु न, तपाईँ कि मेरो होइन, तपाईँ मेरो लाइफमा मेरो फ्यामिलीले मलाई इन्टरफेयर गर्दैन, फ्यामिली इन्जोय म लिइरहेको छु, मैले लिइरहेको छु दाइ, किन हो क्या थर्ड पर्सन किन कन्टेन्ट निकाल्नु क्या हाम्रो कुरामा भन्नु न दाइ यार।
एकदम तिमी अब यस्तै हो, दुनियाँ यस्तै हो, चिल बस अब त्यो कुरामा।
दुनियाँ जस्तो भिसी गएको छैन।
त्यही त भने कि अब हिजो मैले तपाईँलाई बताउँछु रवि भाइ, हिजो उनले चाहिँ अब कहिलेकाहीँ जिस्किन्छन्, उनले चुम्मा शिवजी यता आउनुहोस् त भनिन्, गाना के भएछ तपाईँको भनिन्, म अब के भएछ र भने, उनले गरिन्, त्यति हो के। त्यो कुरालाई सुरजले र अफिसियल कालुले यति ठुलो बनाए कि उसलाई पनि टर्चर गरे आन् कि उसको लाइफ हो, उसले दुई पैसा कमाउँछ यार, नेपालमा बसेको छ, उसलाई मसित जोडेर फाइदा हुन्छ भने के बिग्रियो छ? हामीले कोही गलत नियत राखेका छैनौँ, कोही चाहिँ उसलाई कहिले पनि उसलाई जिस्काएको छैन, त्यति पनि हेप्ने हो कसैलाई? यो लुते दादा बनिएको छ यो टिकटकको साला।
होइन, अब यो टपिक मलाई के थाहा छैन होइन, अब यो कुरामा मैले केही बोल्न सक्दिनँ। I don't know के टपिक हो, कस्तो टपिक हो होइन,
त्यो त म के अरे आज तपाईँ गेम नखेल्नु त हामीसँग, किनकि तपाईँलाई फेरि ए अ अ भन्ने थियो यो भन्ने भन्ने।
केही कुरा होइन। It's okay, केही कुराहरू छ भने आफै सल्भ अप गर्दाखेरि पछि खेलौँला बरु ब्याटल है हामी।
हुन्छ दाइ, हुन्छ।
हुन्छ हुन्छ, ल
तपाईँहरू के के कुरा हो यसो सर्ट आउट गर्नु, के कुरा मलाई थाहा छैन है। ओके
हस् हस्, ल ल
ओके ल।
नजोड्ने कि तपाईँ अरूलाई
ल ल ल।
किन जोडेको र? बिचरा त दाइलाई फेरि नराम्रो भनिदिन्छन् अनि त्यसरी त दाइलाई कति हेर्छ अरू सबै के के भन्छ। मान्छे भनेको कुल बाहिर यो दाइ जस्तो हुनुपर्छ क्या। यो दाइले कहिले पनि मलाई यो मान्छेले गाली गर्यो, यो मान्छेले गाली गर्यो भनेर कहिले यिनीहरूले कुरा गर्छन्? गर्दैनन्। तपाईँ किन कुरा गर्नुहुन्छ अरूको? इग्नोर गरिदिनु के, बुझ्नुभयो? कसैको नामै निकाल्ने होइन कि। यिनीहरूलाई कति ठोक्छ भन्नु त, कतिसम्मको भन्छ, कहिले मतलब गर्छ? कहिले मतलब गर्दैन।
वकिल कमेन्ट बन्द राख है, वकिल कमेन्ट बिल्कुल नखोल है। कमेन्ट एकदम तिमीले कन्ट्रोल गर्न पनि सकेका छैनौ आज होइन। कमेन्ट बिल्कुल चाहिँ नपरो, बन्द राख, या त कन्ट्रोल गर या बन्द राख। अति भयो कि अति चाहिँ हेप्ने पनि एउटा सीमा हुन्छ कि यार। त्यो जब मोबाइलमा गरेर के भएको छ यार, कोही यहाँ ट्याक्सी आएर।
रवि दाईलाई कसले के के भन्थेन, कतिसम्मको thank you so much. Rabi दाईलाई कतिसम्मको भन्छ, रवि दाईले कहिले मलाई यस्तो भन्ने भन्छ? भन्दै भन्दैन। इग्नोर गर्नु, यहाँबाट पनि सिक्नुपर्छ क्या हामीले। कतिसम्मको भन्छ, उसको फ्यामिलीको फोटो राख्छ, उसको जति फ्यामिलीको फोटो राख्छ ऊ कहिले कुरा निकाल्दैन। उसकोमा नेगेटिभ कमेन्ट गर्ने मान्छे कहिले पनि हुँदैन के। राई बन्द तेरो फोटो छ, फेरि तेरो फोटोले मैले तँ आयो नि तेरो फ्यामिलीलाई इफेक्ट पारिदिन्छु नि, फेरि साला घरबाट तेरो बुढी गरेर तेरो डिभोर्स हुने बाध्य बनाइदिन्छु नि, फेरि बोक्लास् झोला सोला बोकेर छोराछोरी कुण्डु कुण्डु बोक्छ जालास् नि फेरि मुजी, बुझिस्? नबोस् नि, भेट्लास् फेरि नराम्रो तरिका सुध्रेको छ भन्दैमा फेरि केही पनि गर्दैन भन्नु न।
रमेश चन्द्र welcome छ, प्रज्ञा महारानी welcome छ। होइन कि मैले तिमीलाई जिस्किआएको भए, मैले चाहिँ प्रपोज गरेको भए, मैले किस गरेको भए त माइला दाईको नियत कस्ता बुढा मान्छे भएर कस्ता हैछन् भनेर एउटा शङ्का गर्ने पनि बाटो भन्थ्यो कि। त्यो त मैले गरेको छु, म त मूर्ति बनेर तिमीले जे गरे पनि हाँ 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 गरेर बसेको छु। तिमीलाई एउटा तिमीलाई चाहिँ तिम्रो चित्त बुझाउनलाई, तिम्रो मनोरञ्जन गराउनको लागि होइन, ठिक छ, तिमीलाई जेबाट राम्रो हुन्छ गर। एउटा टिकटकले खोजेको पनि त्यही हो, सबैलाई रमाइलो पनि चुपचाप बसेर लाटो कसरी चाहिँ गरेर त रमाइलो पनि त हुन्न नि त। यिनी दुइटालाई के को आपत्ति भयो यत्रो?